हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू रिमै, कोसेढुङ्गा र साथै दुई चारवटा हलहरूमा चलिरहेको गुन्यु चोलो र मोर फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यी फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ कोसेढुङ्गा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्त, आर्यन सिग्देल, नीति शाह, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कोसेढुङ्गा गएको भदौको 12 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको थियो र यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ र चौथो हप्तासम्म आइसक्दाखेरि पनि यो फिल्मले हलहरूमा ठिकठाकै सोच पाइरहेको छ भन्दा फरक नपर्ला। यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलेको छ, तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकेन। यो फिल्मले यसकारण पनि राम्रो कलेक्सन गर्छ भनेर अपेक्षा गरिएको थियो किनभने यो फिल्मलाई नेपालको बिगेस्ट ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीको डिरेक्टरले नै डाइरेक्सन गरेका थिए। यसै कारणले गर्दाखेरि पनि यो फिल्ममाथि निकै ठुलो आश राखिएको थियो। भलै फिल्महरूलाई पब्लिकहरूबाट ठिकठाकै राम्रो रेस्पोन्स मिले तापनि यो फिल्मले बक्स अफिसमा भने चाहिँ राम्रो कलेक्सन गर्न सकेन। हुन त यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले अहिलेसम्ममा लगभग 1 करोड 50 देखि 55 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 22 दिन पार गरिसकेको छ र आज 22औं दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। आज बुधबार थुप्रै हलहरूमा डिल्डे थियो। डिल्डे भएको केही हलहरूमा 30 देखि 50% अकुपेन्सी देखिए तापनि ओभरअल अकुपेन्सी ठिकठाकको देखिएको छ। बिहान मर्निङ सोमा 5 देखि 8% अकुपेन्सी देखेको थियो। दिउँसो अकुपेन्सी लगभग 15 देखि 20% देखियो भने अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी हेर्नु लगभग 15 देखि 20% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 22औं दिन कोसेढुङ्गा फिल्मले बक्स अफिसमा लगभग 2 देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, कोसेढुङ्गा फिल्म बन्नको निम्ति लगभग 1.5 करोडभन्दा माथिको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले नगर्ने देखिरहेको छ। अब यो फिल्म हलहरूमा असोजको 12 गतेसम्म रहनेछ। 13 गतेबाट त लगभग यो फिल्म सबै हलहरूबाट निस्किने देखिरहेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 1 करोड 70 लाखसम्म पुग्ने सम्भावना देखिएको छ र कोसेढुङ्गा फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब हामी चर्चा गर्नेछौँ रिमै फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, रिस्मा गुरुङ, गौमाया गुरुङ, कविता आले मगर, माओत्से गुरुङ, बुद्धि तामाङ, अर्पण थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रिमै गएको भदौको 20 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकै सोचहरू पाइरहेको छ। साथीहरू, रिमै फिल्म गुरुङ जातिको कला संस्कृति र साथै लभ स्टोरी जनरमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ र यो फिल्मले पनि बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। हुन त यो फिल्मको पनि कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले अहिलेसम्म अर्थात् हिजो 13 दिनसम्म आइसक्दाखेरि बक्स अफिसमा लगभग त 80 देखि 85 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 14 दिन अर्थात् 2 हप्ता पार गरिसकेको छ। आज 14 दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। फिल्मले भएको केही हलमा 50 देखि 80% अकुपेन्सी देखे तापनि ओभरअल अकुपेन्सी ठिकठाकको देखिएको छ। बिहानको अकुपेन्सी हेर्नुमा 10% माथि देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग 20 देखि 25% देखियो भने अहिले इभिनिङसम्म पनि फिल्मको अकुपेन्सी हेर्नुमा लगभग 25 देखि 30% हाराहारीमा देखिएको छ। र एक दुईटा हलहरूमा भने चाहिँ 50% माथिको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 14औं दिन रिमै फिल्मले बक्स अफिसमा लगभग त 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र योभन्दा फरक नपर्ला कि रिमै फिल्म पनि बक्स अफिसमा फ्लप भइसकेको छ, किनभने यो फिल्म बन्नको निम्ति लगभग 1.5 देखि 2 करोडको बजेट खर्च भएको बुझिएको छ र फिल्मले पनि आफ्नो लगानी सुरक्षित गर्न निम्ति नर्मली पनि 3 देखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले लगभग त पार नगर्ने नै देखिरहेको छ। अब यो फिल्म पनि लगभग असोजको 12 गतेभन्दा उता नचल्ने नै भएको छ, किनभने 13 गतेबाट माइतीघर, बलिदान र हरिबहादुरको जुत्ता प्रदर्शनमा आउँदैछ र साथै एउटा हलिउडको फिल्म पनि प्रदर्शनमा आउँदैछ। यसै कारणले गर्दाखेरि यो फिल्मलाई हलवालाहरूले असोजको 12 गतेसम्म मात्र हलमा राख्ने देखिरहेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन हेर्ने लगभग 1 करोड माथि पुग्ने नै देखिरहेको छ। अब 1 करोडभन्दा यो फिल्म कति माथि जान्छ त्यो त हामी असोजको 12 सम्ममा थाहा पाइहाल्नेछौँ। र दयाङ राईको यो वर्ष ब्याक टु ब्याक दुईटा फिल्म बक्स अफिसमा असफल भइसकेको छ। योभन्दा अगाडि दयाङ राई, आर्यन सिग्देलदेखि लिएर थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र महाभोज बक्स अफिसमा नराम्ररी फ्लप भएको थियो भने यतिखेर रिमै फिल्म पनि बक्स अफिसमा फ्लपको बाटोतर्फ अगाडि बढिरहेको छ। अब दयाङ राईलाई बचाउने चलचित्र भनेको जारी 2 हो। अब जारी 2 फिल्मले दयाङ राईको ब्याक टु ब्याक फ्लप भइरहेको सिलसिलालाई रोक्छ कि रोक्दैन त्यो त हामी जारी 2 प्रदर्शनमा आइसकेपछि नै थाहा पाइहाल्नेछौँ।
अब हामी चर्चा गर्नेछौँ गुन्यु चोलो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नाजिर हुसेन, सञ्जिता लुइटेल, विशाल पहाडी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गुन्यु चोलो गएको भदौको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 100वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको सोझ पाएको थियो। आजबाट यो फिल्मले बक्स अफिसमा तेस्रो हप्ता पार गरिसकेको छ र तेस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म लगभग त प्रायः जसो हलहरूबाट निस्किसकेको छ भन्दा फरक नपर्ला। यतिखेर यो फिल्म दुई चारवटा हलहरूमा मात्रै चलिरहेको छ। यो फिल्म तेस्रो लिङ्गीको जीवन कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट त पोजिटिभ रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले अहिलेसम्ममा लगभग त 95देखि लिएर 96 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 21 दिन पार गरेको छ। आज 21औँ दिन पनि यो फिल्म जति पनि हलहरूमा चलेको छ त्यो हलहरूमा यो फिल्मको अकुपेन्सी हेर्ने भए 8देखि 10% देखिएको छ। यसै कारणले गर्दा आज 21औँ दिन पनि यो फिल्मको कलेक्सन लगभग त 20देखि 40 हजार हाराहारीमा रहेको बुझिएको छ र गुन्यु चोलो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ र यो फिल्म पनि असोजको 13 गतेबाट जति पनि हलहरूमा चलेको छ ती सबै हलहरूबाट पनि निस्किने भएको छ। अब हामी चर्चा गर्नेछौँ मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल्सा, नितिशा, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोर गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रै सोझ पाएको थियो। यो फिल्मले आजबाट बक्स अफिसमा 6 हप्ता पार गरिसकेको छ र अहिले छैटौँ हप्तासम्म आइसक्दाखेरि भने चाहिँ यो फिल्म लगभग प्राय हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म लगभग आधी दर्जन जति हलहरूमा चलिरहेको छ। साथीहरू, मोर फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले राम्रो कलेक्सन गरेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट अहिलेसम्म यो फिल्मको कलेक्सन हेर्ने भए 6 करोडभन्दा माथि देखिएको छ भने चलचित्र विकास बोर्डको अनुसार यो फिल्मको कलेक्सन लगभग त 5 करोड 35देखि 40 लाखसम्म देखिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 42 दिन पार गरिसकेको छ र आज 42औँ दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। जति पनि हलहरूमा यो फिल्म चलेको छ त्यो हलहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 15देखि 20%को देखिएको छ। यसै कारणले गर्दाखेरि आज 42औँ दिन पनि मोर फिल्मले बक्स अफिसमा लगभग त 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र मोर फिल्म 2082को दोस्रो हिट फिल्म बनिसकेको छ। यो फिल्म बन्नको निम्ति लगभग 1 करोड 80देखि 90 लाखको बजेट खर्च भएको थियो। यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3.5देखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनलाई पार गरेर यतिखेर यो फिल्मले प्रफिट कमाइरहेको छ। यो फिल्म पनि अब असोजको 12 गतेसम्म हलमा रहने देखिरहेको छ। 13 गतेबाट लगभग यो फिल्म पनि जति पनि हलहरूमा चलेको छ त्यो हलहरूबाट पनि उत्रिने सम्भावना देखिएको छ। यो फिल्मलाई बक्स अफिसमा गौरवमय 51 दिन मनाउनको निम्ति असोजको 12 गतेपछि अझै पनि 5 दिन हलमा टिक्नुपर्ने हुन्छ। अब त्यो 5 दिन हलवालाहरूले यो फिल्मलाई राख्छ कि राख्दैन त्यो भने चाहिँ हामी असोजको 12 पछि नै थाहा पाइहाल्नेछौँ। यदि कुनै न कुनै हलमा यो फिल्म रह्यो भने पक्कै पनि यो फिल्मले गौरवमय 51 दिन मनाउनेछ र 2082को यो फिल्म दोस्रो गौरवमय 51 दिन मनाउने फिल्म बन्नेछ। असोजको 12 पछि यो फिल्म हलहरूमा रहन्छ कि रहँदैन, यो फिल्मले बक्स अफिसमा गौरवमय 51 दिन मनाउँछ कि मनाउँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथै यो त यतिखेर प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।